नमस्कार, तपाई सम्पूर्ण साहित्य मनमुटुहरूमा देश विदेश छरेर रहनुभएका सम्पूर्ण साहित्यिक मनमुटुहरूमा म सुजन खनालको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु, नमन गर्दछु। सबैजनालाई एकैमुष्ट सम्झिन चाहे र आजको बसाइमा आफ्नो एउटा गजल वाचन गर्न जाँदैछु। कृपया जस्तो सुन्नुहुन्छ, जस्तो रहन्छ मेरो वाचन, त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु यतिखेर। र म धेरै भूमिका नबाँधिकन मेरो गजलतर्फ प्रस्थान गर्न चाहन्छु र मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। हिजै भाग्यो उसले तिर्न नसकेर डेराको मूल्य, हिजै भाग्यो उसले तिर्न नसकेर डेराको मूल्य, सुन्दैछु उसैले राख्दैछ रे पिता माताको मूल्य। उसले हिजै भाग्यो उसले तिर्न नसकेर डेराको मूल्य, सुन्दैछु उसैले राख्दैछ रे पिता माताको मूल्य। तिमी महलमा बस्छौ, तिमी महलमा बस्छौ र पो केही लाग्दैन होला, तिमी महलमा बस्छौ र पो केही लाग्दैन होला, गरिबलाई के थाहा कति हुन्छ पैसाको मूल्य। तिमी महलमा बस्छौ र पो केही लाग्दैन होला, गरिबलाई के थाहा कति हुन्छ पैसाको मूल्य। तिमी खन्जर लिएर हिँड्नेलाई के थाहा छ र, तिमी खन्जर लिएर हिँड्नेलाई के थाहा छ र, तिमी खन्जर लिएर हिँड्नेलाई के थाहा छ र। थाहा छ आरनको मान्छेलाई कोइलाको मूल्य, थाहा छ आरनको मान्छेलाई कोइलाको मूल्य। हिजै भाग्यो उसले तिर्न नसकेर डेराको मूल्य, सुन्दैछु उसैले राख्दैछ रे पिता माताको मूल्य। म आफ्नै सामानको मूल्य तोक्न नजान्ने मान्छे, म आफ्नै सामानको मूल्य तोक्न नजान्ने मान्छे, म आफ्नै सामानको मूल्य तोक्न नजान्ने मान्छे। यार क्या तोक्दियो सरकारले सगरमाथाको मूल्य, यार क्या तोक्दियो सरकारले सगरमाथाको मूल्य। हिजै भाग्यो उसले तिर्न नसकेर डेराको मूल्य। अन्तिम शेर। एक मित्र धन दौलतको बहुत बयान गर्दै हिँड्यो, एक मित्र धन दौलतको बहुत बयान गर्दै हिँड्यो, त्योभन्दा ठुलो छ मेरो इज्जत प्रतिष्ठाको मूल्य, त्योभन्दा ठुलो छ मेरो इज्जत प्रतिष्ठाको मूल्य। हिजै भाग्यो उसले तिर्न नसकेर डेराको मूल्य, सुन्दैछु उसैले राख्दैछ रे पिता माताको मूल्य।